यार झटास छ नि यार हावा है, एकदम चलिरहेको
एकदम छ। ओए बबाल, अनि यस्तो ह्यान्डसम मान्छे भएर चुरोट खाइदिने हो त नि। ओए मान्छे के ठाउँ यस्तो भएको थियो नि। ओ ल सही हो दाङको। ल गाइज हेर्नु न, आमा क्या खतरा देखिने त नि। ल गाइज ठाउँ हेर्नु न, ठाउँ आमा त नि दामी कुदिरहेको नि त होइन साइकल।
वाउ वाउ, रमाइलो।
कस्तो रमाइलो होइन,
बवाल।
वाह कस्तो रमाइलो।
स्ट्यामिना त्यही अनुसार चाहियो। गर्मी, धुलो, बाटो।
ए
हामीलाई त हामी चाहिँ आधी घन्टा त्यहाँ बसेपछि आधी घन्टा अर्को कभर गरिदिइहाल्छु म एकैछिन।
गाइज हाम्रो काठमाडौँबाट जेसन गुरुङ दाईले पनि इन्भाइट गरिसक्नु भएको छ। म काठमाडौँ तिमीलाई के हेल्प गर्छु भन्नुभएको छ। ल हुन्छ, हेलो, ल हुन्छ, राम्रोसँग म जान्छु।
छ। हो
अब कुरिन्टार भन्ने ठाउँबाट अहिले चाहिँ जाम देख्न सक्नुहुन्छ, जाम बाप। Hello welcome back my new vlog everyone. सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि मेरो नाम चाहिँ दानियल, म चाहिँ गर्दैछु वर्ल्ड साइकल यात्रा, Nepal to China, China to कोरियासम्मको cycle यात्रा गर्दैछु। अनि आज चाहिँ घरबाट निस्केको सातौँ दिन भइसकेको छ एभ्रिवान, सुर्खेतदेखि निस्केको र सातौँ दिनमा आइपुगेको छु म यो चितवनको भरतपुर। अनि यो ठाउँलाई चाहिँ भन्छ जुगेडी भन्ने ठाउँ आइसकेको छु। अनि त्यही हो, हिजो राति चाहिँ यो जुगेडी भन्ने ठाउँमा आएर बसेको थिएँ। अनि अहिले चाहिँ बिहान 7 बजीतिर निस्किँदैछु अगाडि। अनि अब चाहिँ जे होस् पहाड एरिया धेरै छ होइन। अनि यो जुगेडीको बजार यता रहेको छ। अब त्यही हो, धेरै सम्म उकालो ठाउँभन्दा चाहिँ अब बढी जस्तो उकालो ठाउँ पर्नेवाला छ। अनि यहाँदेखि 150 किलोमिटर यस्तै पर्नेछ काठमाडौँ चाहिँ। अनि हेरौँ, आज नपुगे पनि भोलि बेलुकातिर चाहिँ पुगिन्छ। सबैजनाले हेर्दै गर्नु होला अगाडिको भ्लगमा है त। सो फेरि पनि स्वागत छ एभ्रिवान सबैजनालाई। अनि आज चाहिँ घरबाट निस्केको सातौँ दिन हो guys, Nepal to China, China to कोरियासम्मको यात्रामा निस्केको सातौँ दिन भइसक्यो। अनि अहिले चाहिँ म जाँदैछु गाइज, यो अघि भन्थेँ नि यो ठाउँको नाम के हो फेरि, जुगेडी भन्ने ठाउँमा आएको छु होइन, भरतपुर, चितवन भरतपुर जुगेडी भन्ने ठाउँमा आएको छु। अब चाहिँ यहाँबाट लाग्दैछु अगाडि। अनि बाटो पनि देख्न सक्नुहुन्छ, बाफरे अब त उकालो छ एभ्रिवान, उकालो उकालो हुँदै जानुपर्ने हुन्छ। अनि त्यही हो, सबैजनाले हेर्दै गर्नु होला। अनि Nepal to China, China to कोरियासम्मको यात्रामा सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि यहाँबाट काठमाडौँ रहेको छ 170 किलोमिटर रहेको छ। अनि भोलि चाहिँ म फिक्स काठमाडौँ पुग्छु। अनि आज चाहिँ जुगेडीबाट हिँडिरहेको छु। अनि यही हो जुगेडीको नजारा बिहान बिहानको कस्तो देखिरहेको छ गाइज, कमेन्ट गरिदिनु होला। अनि त्रिशुली नदी पनि यता साइडमा छ। अनि ल बढामा बिस्तारै अगाडि। आमा गाइज त्यहाँ माथि हेर्नु क्या खतरनाक ढुडी लगाइरहेको छ होइन, ओ त्यहाँ माथि आमामा। अनि हावाहुरी हेर्नु त यतैबाट यता मुखी हानिरहेको के, आमा के हो यस्तो। ओए त्यहाँ त क्या बबाल भइरहेछ यार। आमा कति छिटो फास्ट हिँडिरहेको कि ढुडी पनि, हावा लागेर पनि होला। आमा डाँडा काँडा। अनि यता त्रिशुली नदी। आमा ल के हो गाइज बिहान बिहान यस्तो नजरा, आमामा ल सही हो। ल गाइज अब चाहिँ जाडो सुरु भयो जस्तो छ, जाडो अब चाहिँ जाडो सुरु भयो। आरसी दानियललाई हिजोसम्म चाहिँ त्यस्तो केही भएको थिएन, आज चाहिँ जाडो सुरु भयो। त्यही माथि हाफ टी सर्टमा छु अहिले चाहिँ म। ऊ के अरे ऊ पनि आरसी पछाडि त नाङ्गै भएर रहेछ त, ऊ पनि छैन क्या अहिले। यो चेस्ट ब्याग पनि झोलाभित्र राखेको छु। यस्तो ओह्रालोमा पनि ऊ हान्नै सकिन्न, गाडी साइकलै कुद्दैन हावाले त। के हो दिनभरि यस्तै लाग्यो, यस्तै हावा लाग्यो भने त लास्टै गाह्रो हुनेवाला छ एभ्रिवान। तैपनि केही छैन, अगाडि बढौँ। ल अलराइट एभ्रिवान, अहिले चाहिँ यो ठाउँ के भन्छ?
यो डाँस ढुङ्गा कटेर, डाँस ढुङ्गा कटेर
अनि गाइज हावा यस्तो प्रेसर लगाइरहेको छ, हावा यस्तो प्रेसर लगाइरहेको छ, ओए पुरै उनी मान्छे नै उडाउला। कस्तो लागिरह हावा?
एकदम यार झटास छ नि यार हावा है, एकदम चलिरहेको छ है।
एकदम एकदम चलिरहेको छ होइन।
अनि ल कहाँसम्म पुग्ने हो दाजु?
हो ल
हजुर
हाम्रो भाइ चाहिँ उता मुगलिङसम्म होइन, म चाहिँ Nepal, Nepal to China, China to कोरियासम्मको यात्रा हो कि।
हजुर दाजु
अनि हावाले बहुत प्रेसर हानेर यो चस्मा लगाएको गाइज मैले चाहिँ। अनि यतापट्टि हेर्नु न स्वर्ग जस्तो ठाउँ छ है, आमा ल देख्न सक्नुहुन्छ माथि यस्तो दामी बादल उडिरहेको छ। अनि यो डाँडा पहाडहरू हेर्नु न आमा। अनि गाइज यता पहाड देख्न सक्नुहुन्छ। अब त्यही हो, यस्तो स्वर्ग जस्तो ठाउँ हेर्दै जानुपर्छ। अब मुगलिङसम्म यहाँदेखि 21 किलोमिटर रहेछ मुगलिङ चाहिँ। अब चाहिँ बढौँ है त अगाडि।
हुन्छ क्या अब टाढा
कहाँ हो र घर?
उहाँ हालिदिन्छ
ए अनि यस्तो ह्यान्डसम मान्छे भएर चुरोट खाइदिने हो त नि।
दाजु, यस्तै हो।
कहिलेकाहीँ होइन, रमाइलो हान्नुपर्छ होइन। ल लाग्दिउँ त बिस्तारै अगाडि, ल हिँडिदिउँ अगाडि। ल गाइज अब चाहिँ बाटो त्यस्तै छ भाइ। यहाँ ब्रदरको चाहिँ सिङ्गल गियर नन गियर रहेछ, औडा भइरहेको रहेछ। ल बाटो मा कसम त नि हावाले हानेको देखेर यस्तो रिस उठिरहेको कि ओ हेर्नु, यस्तो बाटो ओह्रालो छ तर चलिरहेकै छैन साइकल त। माक्रुट रमाइलो ल, दामी सही हो। ल ल गाइज अनि यो नागढुङ्गा के भन्थ्यो के अरे दासढुङ्गा, दासढुङ्गा भन्ने ठाउँमा गाइज आमा पहाड हेर्न पहाड होए मा कसम दङ्गै डर लाग्ने के रे।
ढुङ्गा
अनि यतापट्टि हेर्नु न आमामा ल सही हो, त्रिशुली नदी हेर्नु न ओए मा कसम के ठाउँ यस्तो आमा ल यस्तो खतरा पहाडहरू चिरेर काठमाडौँको रोड बनिरहेको छ है गाइज। आमामामा के हो यस्तो ठाउँ ओए मा कसम से
दामी छ है ठाउँ।
एकदम बवाल छ यार भाइ। आमामा डाँडा काँडा हेर्नु न। ल गाइज काठमाडौँ मात्रै होइन क्या, काठमाडौँ जाँदा पनि यस्तो दामी। ल गाइज मैले पहिलो अनुभव यार काठमाडौँमा गाइज कम्तीमा पनि 20 ताली जाने आउने गरेँ होला, तर गाइज साइकलमा जस्तो गाइज रियल आँखाले यस्तो खतरा बसहरूमा मैले यस्तो खतरा नजरा देखेको थिएन, तर आज देखेँ साइकलमा। ओएमा त्रिशुली हेर्नु त्रिशुली, आमा सही हो। आमा
कहाँ हो नि हजुरको घर?
सुर्खेत हो क्या, सुर्खेत।
हामी आउनुभएको
अँ सुर्खेतदेखि आएको, आज 7 दिन भयो।
कति लिएर हजार लिएर हिँड्नुहुन्छ? कति हजार लिएर हिँड्नुहुन्छ?
म 1 लाख क्रस हुन्छ। अब बाटोमा खानु पऱ्यो बस्नु पऱ्यो, 1 लाखले त अझै भ्याउँदैन, अझै पैसा त टन्नै बोकेर हिँडिन्छ नि। अनि गाइज ल त्यही हो, यहाँबाट त माथिबाट ढुङ्गा पल्टिन्छ अरे एमा। ल हावा पनि यस्तो बाटो छ तर प्रेसर कति बजीसम्म हान्छ यस्तो, कति बजीसम्म हुन्छ?
दिनैभरि रातैभरि।
दिनभरि रातभरि नै हो। ए माकुरी त्यसो भए त गाह्रो हुनेवाला छ के रे, यस्तो त सकिन्न त होइन।
म नि यति लुम्बिनी जाने हो।
लुम्बिनी जाने हो, सही होला। भाइ पनि साइकल राइडर रहेछन् खतरा, अलिक चुरोट खाने रहेछन्, त्यही बानी खत्तम।
अब लोटोरी जाउँछु अनि लोटोरी गएपछि
ए लोकदोरी, ए लोकदोरी गाइन्छ। ल सही हो, हाम्रो भाइले यहाँ लोकदोरी पनि गाइदिनु रहेछन्। ओए ल ल गाइज बडामा त बिस्तारै अब अगाडि यस्तो दामी नजरा हेर्दै चाहिँ बवाल तरिकाको साइकल धुने पानी बहुत फोर्सवाला रहेछ। साइकल पनि यस्तो फोहोर भइरह, हिजो दाउन्नेको हिलोले एकछिन सफा हानिदिउँ न त होइन। ए बवाल के हो गाइज, काठमाडौँमा त खतरा खतरा अनुभव भइरहेको थियो यार। ल दामी सही हो नि, दामी भएको त साइकल त एकैछिनमा। साइकल चाहिँ हल्का केही भयो भने राम्रो भयो। अनि हाम्रो धन्यवाद। ल अङ्कल जान्छु, ल ल धन्यवाद छ हाम्रो अङ्कलले नि।
कति हजारमा किन्नु साइकल?
यो 55,000को हो। ल हिँड त भाइ, फाइ फाइ चुरोट उडाइदिने है। ल गाइज अब चाहिँ लाग्दिउँ है त, जे होस् आजको भ्लग त खतरनाक रमाइलो हुने भएको त यार। ल लाग्दिउँ भाइ साहब लाग्दिउँ। काठमाडौँको बाटोमा चुरोट उडाउँदै होइन, सही हो। ल साइकल पनि खतरा के रे, स्टन्ट पनि हानिदिन्छौ क्या होइन?
नै
हान्दैनौ? ए अनि स्टन्ट हान्ने यस्तो पछाडि दुईवटा लकडी छ त अनि।
साइकलको गुरु मान्छ मलाई।
ए ल यसो हेर्दा त पुरै स्टन्ट हान्ने जस्तो छ र के साइकल। सही हो, ल दामी छ। ल बढौँ गाइज अब बिस्तारै अगाडि हाम्रो भाइसँग। अनि तिम्रो नाम चाहिँ के हो भाइ?
मेरो नाम हेमराज पाठक।
हेमराज पाटन। ल हेमराज पाटन भाइसँग बिस्तारै बढौँ है त अगाडि एभ्रिवान सबैजनाले सँगै हिँड्ने, फेरि गाडीले हाल्न नि फेरि
आउन सँगै हिँड्नु न, सँगै साइड लाउला नि गाडी आयो भने।
हो। अनि अरू ठिक छौ? मान्छे त ह्यान्डसम हौ, अलि चुरोट खाने रहेछौ?
बिहा भयो हजुरको?
छैन नि,
कति वर्ष उठ्नुभयो?
म 21 वर्ष।
ए मभन्दा सानो हुनुहुन्छ रहेछ।
ए तपाईँभन्दा सानो हो? ए कति वर्ष तपाईँ?
25 वर्ष।
ओए 25 वर्ष। म त भाइ भनिदिरहेको सेट, दाइ पो पर्नुहुने रहेछ। ल एभ्रिवान मेरो दाइ पर्नुहुने रहेछ उहाँ चाहिँ। यता त्रिशुली, आमा ल त्रिशुलीको साइड साइडमा यस्तो बबालको डाँडा काँडाको भ्यू हेर्दै हिँड्न मजा भइरह, मजा।
रमाइलो। साथी भयो भने कस्तो मजा आउँछ के।
अँ के मजा आउने यार, मजा आउने के रे। अनि तपाईँले बिहा गर्नुभयो त?
गरेको छैन नि, केटी खोज्दैछु, राम्रो केटी हुँदैन अहिलेको जमानामा, सबै बिग्रेछ है।
हो चाहिँ के थियो यहाँदेखि मुगलिन अब त्यस्तै 10-12 किलोमिटर छ होइन, धेरै पनि छैन। वाउ फुल। ल गाइज अब चाहिँ बढौँ, हाम्रो भाइ पनि अगाडि अगाडि हिँडिरहनु भएको छ। ल सही हो, अहिले चाहिँ त्यति हावा लगाइरहेको छैन।
दाजु यो बाटो जानु भयो?
हजुर यो बाटो म त धेरै हिँडेछु नि, यो बाटो त माथि यो कहाँ जानु, यो बाटो गएको छैन नि। ल अनि हामी चाहिँ दुईजना अगाडि गाडी बिग्रियो है।
हजुर हजुर हिँड्नु।
ल हिँड्नु अगाडि, तपाईँ हिँड्नु न, भिडियोमा आउनु पऱ्यो तपाईँ पनि होइन। ल यता चाहिँ त्रिशुली नदीको छेउछेउमा हिँडिरहेको छौँ हामी। आम्मा ल गाडी हिँडिरै बिग्रिएछ, यस्तो हुन्छ क्या अवस्था चाहिँ काठमाडौँ।
साइलामा गाडी आएछ, गाडी।
ल ल सही हो, कुदाम कुदाम, ब्रेक त लाग्छ नि होइन,
खुट्टाले हो।
दुईवटा दुईवटा हात। ल गाइज अब मुगलिन आउन पनि नजिकै छ, 10-15 किलोमिटर भन्थे, अब चाहिँ 5-7 किलोमिटर मात्रै रहेछ। ल यो पुलमा एकतालि अस्ति अजित दाईलाई भेट्न आएको बेला यस्तो ल्याङ भएको थियो नि। ओ ल सही हो, दाङको, ल दाङको केटाहरू रहेछन् सबैजना। ल सही हो। ए यो होइन होइन, छैन छैन, 10-15 किलोमिटर बाँकी छ, सही हो। ल अनि guys look at the view, आमामा स्वर्गभन्दा नि केही कम देखिएको छैन के, लास्टै दामी ठाउँ। ल दामी छ ठाउँ, दामी। अगाडि हिँडौँ न सर, अगाडि सरजी, सरसँगै जाने होइन?
सँगै जाने हो नि, अनि सँगै आएको, सँगै जाने हो नि।
हो हो
कहाँ एक्लै छोडे, जसले छोड्छ त्यो घात गर्छ।
हो घात गर्छ, सही हो, दामी कुरा त लाइन त पक्का हो नि त फेरि होइन। फेरि उकालो आए जस्तो छ। मलाई चाहिँ यस्तो बवाल लाग्ने ठाउँ आइसकेको छ ऊ त्यहाँ होइन, यता र यता नदी छ होइन, बिचमा यस्तो बवाल तरिकाको डाँडा छ, त्यो डाँडा चाहिँ आइसकेको छ। आमा अगाडिबाट घाम लागिरहेको छ, राम्रो देखिरहेको छैन होला। अनि जाम ऊ त्यहाँनिर दामी सिन छ, त्यहाँ गएर बब्बाल तरिकाले खिच्नुपर्छ है त। आमा फाइनली आइसकेछ त्यो डाँडा चाहिँ है गाइज। ओए गाइज हेर्नु न, आमा क्या खतरा देखिने त नि। ओमा यो पारीको डाँडा देखिरहेको छ नि, यो हो क्या मलाई जहिले पनि बहुत आँखा जाने भनेको चाहिँ। हेर्नु न दुई ठाउँबाट नदी छ होइन, बिचमा क्या खतरनाक तरिकाको पहाड छ क्या। आमा ल ओए यहाँनिर त एउटा फोटो हान्नुपर्छ के रे। आमा ल सही हो, आमा क्या खतरनाक तरिकाले बनेको पहाड छ कि यार यो त। ल गाइस ठाउँ हेर्नु न ठाउँ, आमा त नि के साह्रो खतरा लाग्ने होला। यताबाट त्रिशुली नदी, यो दुइटै के के नदी हो त्यो, यो चाहिँ त्रिशुली नदी हो, यो पनि सायद त्रिशुली नदी नै होला। आमा क्या खतरनाक तरिकाले बिच पहाडी डाँडा क्या दामी देखिएको छ कि होइन। ल सही हो एभ्री वान। ल गाइज अब चाहिँ यहाँबाट पनि लागौँ। त्यही हो गाइज, धेरै दामी छ यो डाँडा पनि, अनि यता पनि सबै डाँडा दामी छ, तर यो अनौठो लेभलको छ कि, अनि त्यही भएर खतरनाक लाग्यो। अनि धेरैजनाले पनि याद गर्नुभयो होला यो ठाउँ चाहिँ, अनि सबैजनाले देख्नुभयो होला सायद, काठमाडौँ आउनु भएको मान्छेहरूले चाहिँ प्रायः यो डाँडा पनि देख्नुभयो होला। अनि त्यही हो। ल यता पनि दामी छ। अनि हाम्रो यहाँ भाइ चाहिँ आत्तिनु भएको कि, अब जानु पऱ्यो, जे होस् रमाइलो मान्नु हुने रहेछ, वाउ ब्युटिफुल प्लेस भन्नुहुन्छ, जे होस् मनको एकदम अच्छा हुनुहुँदो रहेछ। आतुरी पनि लगाइरहेको रहेछ उहाँलाई चाहिँ, कता हल्का काममा पनि पुग्नु सक्यो अब अगाडि, त्यही भएर छिटो जाम छिटो जाम भन्नुभएको छ। हजुर एकदम बवाल लगाइरहेको छ नि
कस्तो लागिरहेछ? किन नबोलेको है?
हजुर।
किन नबोलेको?
होइन म यहाँ युट्युबमा बोल्दै थिएँ कि त्यही भएर। ल सही ठिक छ नि होइन? ल ठिक छ होइन? ल कुदाइदिउँ कुदाइदिउँ, दुईवटा दुईवटा हात दुईवटा हात फेरि।
हालिहालौँ हालिहालौँ, दुईटा सँगै जाने हो के?
नै म भिडियोमा देखाइरहेको छु नि त राइडरलाई। हो ल सही हो, ल दामी आएको छ दामी।
हो ल ल ल जाउँ जाउँ।
ल एभ्रिवान बिस्तारै जाम अब अगाडि, जे होस् त्रिशुली नदीको साइड साइडमा यही डाँडा हो त्यहाँ परबाट देखिएको
हो। सिन हेर्दै मोबाइल हेर्दै
हो, चिल हान्दै होइन। हो ल ऊ अगाडि टायरमा पाङ्रा सर्ट टायरमा।
वाह कस्तो रमाइलो।
सिमलताल अब 3 किलोमिटर, सिमलताल नजिकै रहेछ अब। वाउ कस्तो रमाइलो भन्छ कि के हो। ल सही हो। ल अब चाहिँ बढाउँ है बिस्तारै अगाडि। ल एभ्रिवान अब चाहिँ बिस्तारै बढाउँ अगाडि। ल टायर त पछाडि लखर लखर हल्लियो त अनि टिल्ली बाङ्गे रहेछ के तपाईँको, कति हल्लियो त नि।
ल डुम्रे खोला पुलमा आइयो, डुम्रे खोला पुल वेमा फेरि आइगयो गाइस, पागल बनाउने सिन, पागल बनाउने ठाउँ आइगयो कि आमा दामी।
सही है।
ल वे ल हेर्नु त क्या दामी देखिने हो कि ठाउँ पनि। ऊ त्यहाँ झलुङ्गे पुल रहेछ, झलुङ्गे पुलमा जाऊँ न है, झलुङ्गे पुल रहेछ, झलुङ्गे पुलमा जाऊँ है।
जाने त जाऊँ जाऊँ।
अँ ल जाम जाम। यहाँ पुलमा जाने प्लान थियो, गइएन, ठिकै छ। अलि तल बाटो अप्ठ्यारो अप्ठ्यारो रहेछ, जाम बिस्तारै अगाडि जाम। अब चाहिँ छिटछिट गएर मुगलिनतिर पुग्नुपर्छ। ल एभ्रिवान अब चाहिँ बिस्तारै बढौँ अगाडि अगाडि। अहिले चाहिँ छाती पनि यस्तो चिसो भएर अहिले त बिहान त्यस्तरी हावाले सेप्यो, छाती चिसो भए। ओइ बिहान हावा लास्टै प्रेसर दियो कि हावाले यार सेट। ल अब चाहिँ बढौँ है त बिस्तारै अगाडि। बाटो चाहिँ अहिले सम्म सम्म रहेछ, जकेटहरू पनि झोलाभित्र छ कि पुरै। ठिक छ ठिक छ। वाउ कस्तो रमाइलो, फेरि भनौँ न एकतालि खै।
वाउ कस्तो रमाइलो।
वाउ कस्तो रमाइलो होइन?
काम गर्दाखेरि 12-12 घन्टा ड्युटी गर्छ क्या हामीले, साथीहरूसँग रमाइलो गर्ने चाहिँ बोल्दाखेरि यही हो डायलग।
अँ अँ हो हो वाउ कस्तो रमाइलो होइन?
वाउ कस्तो रमाइलो।
ऊ पनि निस्किसक्यो रहेछ त, बेरिङ
सबै निस्किएको
पनि छैन साइकलको त। हुन त गाइज एक जमाना थियो योभन्दा गइगत साइकल लिएर इन्डिया ट्राभल गरेको मै हो, के भन्नु होइन। अहिले पो यति राम्रो साइकल पाइएर। ल त्यही अब गाइज बिस्तारै बढौँ अगाडि। यो पारीको चाहिँ गोर्खा भयो, पारीको गोर्खा, वारीको फेरि यो चितवन भयो। अब चाहिँ बढौँ बिस्तारै अगाडि। हावाले फेरि हान्न थाल्यो सेट। ओ सुर्खेतको बस किन यस्तो पसिना भएको?
कम त डराउँदो छ यो साइकल।
डह्रो छ होइन? अनि पुरै बेरिङ सेरिङ केही पनि छैन, मान्नै पर्छ चलाएको यार यस्तो साइकल पनि।
साइकलको गुरु हो चाहिँ, गुरु हो
साइकल बुढो भयो? अँ भयो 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 लास्ट।
होइन चाहिँ होइन, साइकलको गुरु मान्छ मलाई,
ए ए ए सही छ,
जस्तो पनि थपाइदिन्छु, कहाँबाट गाडी आयो भने झ्याप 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 नहेरी थपाइदिन्छु।
हेरेर चलाउनु पऱ्यो नि, फेरि नहेरेर चलाउँदाखेरि गइहाल्ला।
उताबाट पानी खाने यार,
अगाडि गएर।
त्यो पानी नखाइ नचल्ने यार।
हो ल जाऊँ त। ल गाइज अगाडि गएर पानी सानी खाएर जानु पऱ्यो। ल गाइस अहिले चाहिँ यस्तो दामी डाँडा पाखामा आइरहेको छौँ। जे होस् यो बाटोभरि डाँडा पाखा नै त्यस्तै दामी छ। आमा जास चिसो भयो छाती यार सेट, लास्टै चिसोले हाने यार बिहान आज त। जकेट पनि भित्र भएको कि अब चाहिँ जकेट लाउनु पर्छ क्या। ओ चिसो हाने चिसो लास्टै। आमा बाटो चाहिँ लास्टै दामी। ल सही हो, त्यो दाइ त त्यहाँ अगाडि पुग्यो। आमा के साह्रो लहरै लहरा भएको कि वन जङ्गलहरू पनि। आमा ल सही हो, घाँस काटिरहेको छिन् यताउतिको चितवनको नानीले। आमा डाँडा है माथिबाट कस्तरी आइपुग्यो यार। जकेट लगाउनु लागेको साह्रै जाडो भइगयो यार त। आमा जाडोमा। ल अहिले चाहिँ जकेट लगाइयोमा त चिसोले लौबर हाने यार, मलाई त बिरामी भइन्छ कि आजभरि त, छाती चिसो भयो। चेस्ट ब्याग पनि यसमा राखेँ कि, चेस्ट ब्याग पनि यो ब्यागमा रह्यो, त्यही भएर गाह्रो भयो। ल केही छैन, अब चाहिँ बढाउँ है त अगाडि। ल एभ्रिवान अब चाहिँ चट्ट जकेट लगाएर अलिकति तातो भयो, जाडो भएको छैन त है?
ला यार यस्तो गर्मी हट भइरहेछ यार।
के हो कि यस्तो खतरा रहेछ कि दाइ त यार। ल अब चाहिँ बढाउँ एभ्रिवान, बिहानदेखि केही खाइएन, 9 बज्न लागिसक्यो। अब कतै अगाडि गएर चाउचाउ साउचाउ खानु पर्ला। आम्मा दामी दामी कुदिरहेको नि त होइन साइकल,
वाउ कस्तो रमाइलो।
कस्तो रमाइलो होइन?
भगवान्
वाह कस्तो रमाइलो, सर्टभित्र छिर्लायो फेरि, तर साइकल त मान्नुपर्छ के।
बुझेन है सब यार
ल दामी एकदम खतरा छ साइकल। ल वे माकुरी म त यादै नगरेको यार। ल आमा दामी ठाउँ। ल दामी। यहाँ चाहिँ यस्तो दामी तरिकाको झर्ना, बाफ्रे बाफ्रे माथिबाट आएको कहाँ डाँडाबाट आएको होला यार। आम्मामा ल खतरा छ है, खतरा वाइट बबाल। दामी झर्ना। निरो त यता पनि देख्न सक्नुहुन्छ झर्नै झर्ना, त्यहाँ पर पनि क्या दामी झर्ना छ, यहाँ पनि आमामामा त्यहाँ माथि डाँडा पुवालबाट जस्तो दामी त निस्क्यो यार। कहाँबाट आयो होला यत्रो पानी गाइज? आमा ल दामी। अस्ति नै अजित दाईलाई भेट्न आउने बेला पनि यो झर्ना यस्तो दामी बगिरहेको थियो, आज पनि आमा ल दामी छ होइन। अब चाहिँ बढौँ गाइज अगाडि, के गर्ने यसलाई हेरेर बस्न भ्याइने रहेनछ। यस्तो दामी छ है झर्ना चाहिँ गाइज। काठमाडौँ जाँदाखेरि बाटोमा भेटिन्छ, अनि त्यहाँ पर पनि छ, अनि यता पछाडि पनि अघि मैले देखाएको थिएँ, त्यही हो। अब चाहिँ बढौँ है त अगाडि। ल अलराइट एभ्रिवान, अहिले चाहिँ यो ठाउँको नाम के हो आन्टी?
यो जलबिरे र 5 किलोको बिचमा 5 किलो डाँडा।
हो ल, जलबिरे भन्दा हल्का अगाडि भनौँ न, त्यहाँ चाहिँ एउटा यो चाउचाउ साउचाउ नास्ता गर्नु लाग्यो। अनि त्यही एभ्रिवान, यहाँदेखि मुगलिन पुग्न चाहिँ 5.5 किलोमिटर अझै बाँकी छ गरे। Let's see हेरौँ के कस्तो हुन्छ सबैजनाले है त। एभ्रिवान अब चाहिँ निस्किँदै हामी चाहिँ चाउचाउ साउचाउ खाएर अगाडि, अनि जे होस् भिडियो सिडियो पोस्ट गरेँ, टिकटकमा पनि सबैजनाले फलो गर्नु होला। अनि जतिजना पनि टिकटकबाट हेर्नु भएको छ सबैजनालाई thank you so much, welcome छ मेरो युट्युब च्यानलमा भन्न चाहन्छु। जतिजनाले टिकटकबाट अनि हाम्रो फेसबुकबाट हेरिरहनु भएको छ सबैजनालाई welcome छ भन्न चाहन्छु। अनि गाइस यतापट्टिको फाँट चाहिँ क्या बवाल देखिएको छ है, धान पनि काट्ने बेला भएर रहेछ। ल अब चाहिँ बिस्तारै अगाडि बढौँ, जे होस् दामी छ ठाउँ चाहिँ। ओए ल तल चाहिँ ऊ त्रिशुली नदी बगिरह। अलराइट एभ्रिवान, अहिले चाहिँ हामी ऊ यो अस्ति नै चाहिँ अझै दाइ भेट्न जाने बेला चाहिँ ऊ यहाँ पुलबाट गएको हो कि, त्यहाँ माथि यस्तो खतरनाक पहिरो गएको थियो होइन मुगलिनभन्दा अलि तल। अनि एक दिन रातभरि बसेर बिहान त्यहाँ जाममा बसेर अनि फेरि माथि 4 किलोमिटर अगाडिबाट फर्केर यो पुलबाट पारी पारी भित्ता भित्ता भएर गएको होइन माथि मुगलिनसम्म। अनि त्यही हो, आज पनि त्यस्तो पहिरो चाहिँ नजाओस् भन्न चाहन्छु, किनकि लास्टै खतरा छ नि त अगाडि बाटो चाहिँ। अनि जे होस् आज चाहिँ त्यस्तो छैन होला, गाडीहरू पनि चलिरहेको छ राम्रै। 3-4 दिनसम्म पानी पऱ्यो, त्यसपछि त्यो पहाड त पुरै गलिछ यस्तरी के, भोलिपल्ट पुरै घाम लाग्दा पनि ए पुरै बाटै भरियो के, त्यस्तो खतरा पहिरो गएको थियो त्यहाँ चाहिँ।
कोरिया।
वर्ल्ड टुर गर्दै हो क्या अब। कहाँदेखि आउनुभएको तपाईँहरू?
म रारा गएर आएको
ए राराबाट हो। ए कताको हुनुहुन्छ? यतै लोक घर कहाँ हो?
हो, काठमाडौँ नै हो।
काठमाडौँ हो। ए ल सही हो।
कोरिया भने कोरिया
अब वर्ल्ड टुर गर्नु लाग्यो।
साइकलमा।
पहिला चाहिँ नेपाल भारत यात्रा गरेको, अब चाहिँ उतातिर जानु लाग्यो।
अब अहिले चाइना हुँदै जाने।
अब काठमाडौँ पर्मिट बनाउनु पऱ्यो पर मन्त्रालयबाट, सिफारिस लिएर आएको छु जिल्लाबाट, त्यहाँ गएर पर्मिट बनाएर गइहाल्ने हो कि, केरुङ बोर्डर भएर।
यहाँसम्म आउनु कति लाग्यो?
आज 7 दिन भयो। खै एउटा दुइटा फोटो हेरौँ न त रारातिरको। ए खै तपाईँको आइडी के छ नाम?
मेरो राराको मेरो लोकल लेन्स नेपाल छ होइन।
मेरो हजुर।
स्ट्यामिना त्यही अनुसार चाहियो, गर्मी धुलो बाटो। हामीलाई के छ, हामी एकछिन आधी घन्टा त्यहाँ बसेपछि आधी घन्टा अर्को कभर गरिदिइहाल्छु म एकैछिनमा।
ए हो हो।
साइकलमा तिमी एकछिन आधी घन्टा बस्ने बित्तिकै त्यहाँ तिम्रो टाइम वेस्ट भयो झन्। प्लस तिमी त चाहिँ ए भयो भयो भयो।
अनि म रारा पनि साइकलमै गएको थिएँ दाइ, म रारा पनि साइकलमा गएको थिएँ।
कति दिन लाग्यो रारा?
म रारा दाइ कति गमगढीबाट ठ्याक्क 16 दिनमा है कति दिनमा फर्केको थिएँ कि, घर आइपुगेको थिएँ।
कति वर्ष भयो तिम्रो?
म 21 वर्ष पुगेँ अहिले, अब 22 लाग्दैछु अब।
अनि घरबाट ओके
घरबाट ओके नै छ।
यताउति बस्न है।
ल एकदम ल खुसी लाग्यो। ल तपाईँको नाम के हो नि? जेसन।
जेसन गुरुङ हो। तेरो नम्बर लिइराख न यार,
जेसन गुरुङ। लिम्न
त्यो टिकटकमा भन्दा पनि होइन। म आएको दाइ भन
भन्नु त।
9818। ल तपाईँ कता
हस् हुन्छ, उतै भेटौँ ल।
मणिमुडली नै हो।
मुगलिन हो?
मुगलिनसम्म जाने रहेछ क्या, त्यही भएर सँगै आएको।
ए ल ल ल ठिक छ ल।
ल जाऊँ त। हाम्रो काठमाडौँबाट जेसन गुरुङ दाइले पनि इन्भाइट गरिसक्नु भएको छ, एक दुई दिन बस्छ न त, म काठमाडौँ तिमीलाई केही हेल्प गर्छु भन्नुभएको छ। Thank you so much हाम्रो जेसन दाजुलाई पनि। अब चाहिँ बढौँ बिस्तारै अगाडि। हाम्रो यहाँ साइकल दाई राइडर दाईसँग पनि होइन, जे होस् परबाट चाहिँ सँगै साथ भइरहेको छ, जे होस् रमाइलो भएको छ हाम्रो दाईसँग पनि। वाउ के गरे डायलग, कति मजा गरे डायलग के गरे तपाईँको?
कस्तो रमाइलो हो, वाह कस्तो रमाइलो,
ए वाउ कस्तो रमाइलो, वाउ वाउ कस्तो रमाइलो, सही हो ल।
कस्तो रमाइलो,
वाउ कस्तो दामी भन न।
वाह।
गाडी आयो गाडी।
वाउ कस्तो रमाइलो गरेको डायलग के। सही हो गाइज। ल बिस्तारै यताको भ्यू हेरौँ होइन मजाले। सही हो, बबाल देखिने नि त होइन। बढ्दैछौँ अगाडि अगाडि। पिसाबले चेताइरहेको छ, पिसाब फेर्नु पर्ने हो। सही हो सही हो, दामी ठाउँ, नाइस प्लेस एभ्री वान। वाउ म एमजी कार दामी। ल सही हो, डेटिङ बसेछ अरे यता। ल एभ्री वान, अस्ति न चाहिँ म अझै दाइलाई भेट्न आउने बेला चाहिँ जाम भएको चाहिँ यहाँ अगाडि पुरै खतरनाक पहिरो गएर भनेपछि जाम परेको थियो। अहिले चाहिँ खुले रहेछ, जे होस् राम्रो भएर रहेछ। पुरै रोडै भरेको थियो कि यहाँ त होइन। त्यतिखेरको क्लिप पनि देख्न सक्नुहुन्छ। ओए ल हेर्नु न यहाँ बाटो, यो पुरै बाटो भरेको थियो कि यस्तो त्यो पानी यस्तरी झरेको थियो नि यो पहाड हेर्नु न। ओए पहाड कस्तो, आम्मामा यो पहाड पुरै झरेको थियो कि। हो यो त डर लाग्ने यार हेर्न पनि। है ल त्यो दिन गाइज बल बल एउटा इबी गाडीहरू अनि 8-10 जना मान्छेहरू बल बल बाँचेका हुन् के। सुइँ हिँडालेको थियो पहिले पहिला माथिबाट बर्ल्याङ बुर्लुङ खसेर चाहिँ इबीको पछाडि राखेको पाङ्रा खस्यो, तर गाडीमा केही लागेन कि, त्यस्तो ढुङ्गाहरू केही त्यस्तो केही भएन। ल पोखरेली टोलीहरू हो क्या, पोखरेली भाइहरू जस्तो छ त यस्तो गेटअप हेर्दा त। ल दामी सही हो। ल जे होस् टुरिस्टहरू बाटोमा धेरै भेटिरहनु भएको छ, रमाइलो। ओ त्यो अनि अघि भन्थेँ नि मैले त्यहाँ तलको पुलबाट 5 किलोमिटर पछाडि गएर अनि यो माथिको डाँडाबाट आएको कि यो बाटो बन्द भएर गाडीहरू गएन अनि प्रायः जसो मान्छेहरू सब त्यो बाटोबाट हिँड्ने त्यसरी जानुभएको हो कि। अनि सो अब चाहिँ बढौँ होइन बिस्तारै। ल खतरनाक पहाड जाम त ब्रदर। ठिक छ आजको यात्रा।
ए बवाल छ यार।
तर गाइज हाम्रो साथी पनि यस्तो यस्तो साइकल ऊ चलाउने धेरै ऊ यात्रा गर्ने धेरै राम्रो मान्ने रहेछन्। आज पनि उहाँ क्यान्सर गेट भन्ने ठाउँबाट यो मुगलिनसम्म साइकल चलाउनु मात्रै आएको गरे कि भनेपछि कस्तो जे होस् बहुत साइक्लिस्ट, नम्बर 1 साइक्लिस्ट भन्नुपर्ने यार तपाईँलाई त एकदम। अहिले चाहिँ मुगलिन बजारमा आइसकेको। मुगलिन बजार ल यताबाट चाहिँ मुगलिन बजार यही हो। अनि पछाडि चाहिँ पोखरा जाने बाटो चाहिँ ऊ त्यहाँ पर पुलहरू देखाएन सेट। अब चाहिँ त्यही हो मुगलिन बजार भन्नेबाट बिस्तारै बढौँ अगाडि। आमा दामी है मुगलिन बजार, साह्रै दामी। अनि पोखरा जाने बाटो चाहिँ अहिले यताबाट देखिन्छ होला, म एकछिन देखाउँछु है त। ल हाम्रो ब्रदर पनि अगाडि अगाडि हिँडिरहेको छन्। अब चाहिँ यिनी यहीँबाट फर्किने रहेछन्, एकछिन पुलमा गएर बस्छु भन्ने कुरा गरेको थिएँ। आमा यही होइन मुगलिन बजार, दामी। ल अनि पोखरा जाने बाटो चाहिँ यहाँदेखि अगाडि उ यहाँ
काठमाडौँ बाटो हुँदै जान्छ, काठमाडौँ बाटो हुँदै जान्छ।
काठमाडौँ यता माथि र पोखरा जाने बाटो यो हो कि। अब ब्रदर चाहिँ यतापट्टि लाग्छन्, म चाहिँ यता माथि काठमाडौँतिर लाग्नुपर्छ। ल हुन्छ, हेलो, ल हुन्छ, राम्रोसँग म जान्छु।
यता हो
अँ तपाईँ यहीँसम्म हो। ल ल हुन्छ छ, अँ म जान्छु अब माथितिर।
है, बस्ने ठाउँ यता होइन। ल।
ल हुन्छ राम्रोसँग है त। ल सेफ राइड। ल एभ्रिवान अब चाहिँ लागौँ है त यता माथितिर मुगलिन भन्ने ठाउँबाट। ल सही हो, साह्रै दामी। ल मुगलिनको बजार चाहिँ यो भयो। अनि काठमाडौँ जाने बाटो यो। आमा अब त पहाड एरिया धेरै जस्तो छ जस्तो मान्छु। Let's see हेरौँ गाइस के कस्तो छ सबैजनाले। फेरि अफरोड सुरु भइसकेको छ मुगलिनदेखि अगाडि। आमा यहाँ पनि पहिरो गएर होला। ल जाम बिस्तारै। उताबाट आउने मान्छेहरू त पुरै धुलै धुलो भएर आउनु भएको कि के थाहा अगाडि पनि यस्तै यस्तै होला बाटोहरू चाहिँ। ओट दाउन्नेबाट निस्किने बेला हुन्छ नि त मान्छेहरू, हो त्यस्तै भएर आउनु भएको। उताको मान्छेहरू पनि सायद अगाडि पनि त्यस्तै छ होला बाटो। एभ्रिवान जाम के कस्तो हुन्छ। ओट बिहानबाट अहिलेसम्म खाना खाइए होइन। अगाडि कता बजार, अब चाहिँ खाने भनेको आमा के फुलकार ओए त्यहाँ माथि पुग्ने रहेछ यार। जाम परेको हो र होइन होइन। ल आमा के भयो यस्तो गएको क्या गाडी साडी। ए ल गाडी फसी छ ए कुनामा।
ल सही हो एभ्रिवान। ल त एउटा बजार त आयो, अब यतै खानुपर्छ खानाहरू। केबुल कार चढ्ने ठाउँ त पछाडि गएको त। ल अलराइट एभ्रिवान, अहिले चाहिँ खानासाना खाएर अब चाहिँ जानलाई रेडी भएको। अनि त्यही हो खानासाना खाइयो। अब चाहिँ यो बजारको नाम के अरे? यो बजारको नाम के अरे? हजुर, केबुल कार, केबुल कार उरिङटार, ए उरिङटार, उरिङटार बजार भन्ने ठाउँमा आएको छु। अनि यहाँदेखि चाहिँ ट्याक्कै काठमाडौँ 105 किलोमिटर छ अरे। अनि हेरौँ, आज त पुगिन्न, आज भोलिसम्म पुगिन्छ। अनि त्यही हो, अब चाहिँ बढौँ अगाडि, कहाँसम्म पुगिन्छ है त। अब कुरिन्टार भन्ने ठाउँबाट अगाडि बढौँ है त। ल बाटो चाहिँ ओह्रालो रहेछ, अनि कोही ठाउँमा उकालो ओह्रालो यस्तै मिक्स छ बाटो चाहिँ। जे होस् अब यत्तिकै ओह्रालो काठमाडौँसम्म भइदिए भए हुन्थ्यो। अनि अहिले चाहिँ खानासाना खाएको हल्का जोस पनि आइरहेको छ। गाइज म धादिङ आइपुगेँ, कहाँ आइपुगेँ? धादिङ हो कि चितवन रहेछ यो। अनि त्यही हो, अब चाहिँ बडा मलाई लाग्छ गाइज धादिङ बेनीघाटतिर आइयो क्या। 105 किलोमिटर छ अरे यहाँबाट गाइज। अब कति टाइममा पुगिने हो? आज त पुगिन्न, भोलि बेलुकासम्म चाहिँ पुगिन्छ, किनकि उतातिर बाटो धेरै उकालो चढान छ। 40-50 किलोमिटर त पुरै चढान उकालो नै चढान भयो जस्तो मान्थ्यो कि अरे। हेरौँ के कस्तो हुन्छ होइन, सबैजनाले हेर्दै गर्नु होला कहाँसम्मको यात्रा हुन्छ आज। अनि त्यही हो, सबैजनाले सुरुदेखि अन्त्यसम्म हेर्नु होला। भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गर्नु होला यतिखेरसम्म गर्नुभएको छैन भने। अनि त्यही हो, अब चाहिँ बढौँ यतै बिस्तारै। अहिले चाहिँ जे होस् खुल्यो, खुल्यो भन्दा नि त्यो त्यहाँ त बन्द छ, यता चाहिँ जाम रहेनछ। चाहिँ जाम देख्न सक्नुहुन्छ, जाम बाप्रे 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 धादिङ भन्ने ठाउँमा ओट जाम के हो यस्तो, रुगा लागिसक्यो जामले, नाक साक बुझेर खतम भइसक्यो। ओ टेरीका जाम, धादिङमा जाम। ओट गाइस, त्यही माथि धुलो यस्तो छ कि अहिलेको टाइम चाहिँ 1 बजिसक्यो। मैले चाहिँ धेरै पछि भ्लग बनाएको, खाना खाएर धेरै अगाडि आएर खाना भ्लग बनाएको। ल यस्तो छ गाइज यताको अवस्था। गाइज गाह्रो गाह्रो। ल गाडीहरू चाहिँ तमाम पुरै तमाम तमाम हिँडिरहेको छ, तमाम तमाम। जे होस् रमाइलो भइरहेको छ, कुदिरहेको साइकल पनि मजाले सर। उहु ल ल गाइज ड्राइभरहरू पनि यस्ता पनि हुन्छन् है। ल त्यहाँबाट पानी दिनको लागि मलाई त्यहाँ बस रोकिरहनु भएको छ। आम्मामा ल सही हो, यत्रो हाइवेमा। ल धन्यवाद दाइ। कहाँ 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 सुर्खेतकै हो र? ए चिन्नु भएको र? ए ल धन्यवाद दाइ, ल ल हुन्छ, ल thank you so much है। ल ल ल आमा ल हाम्रो सुर्खेतको बसबाट चाहिँ यस्तो सपोर्ट, ल चिन्नु भएको रहेछ, एकदम खुसी लाग्यो, सही हो। ल